सबैभन्दा पहिला तपाईहरुको यो अधिवेशन पूर्ण रूपले सफल होस्। यहाँ जति पनि चिन्ताहरू, जिज्ञासाहरू अभिव्यक्त भएका छन्, यसलाई तपाईहरु ठिक निष्कर्षमा पुर्याउने ढङ्गले योजनाहरू तर्जुमा गर्न सक्नुहोला र तदनुरूप अगाडि बढ्नुहोला र यो अधिवेशनले बैंक तथा वित्तीय संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरूलाई एउटा ऐतिहासिक अधिवेशनका रूपमा निष्कर्षमा पुग्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, तपाईहरुका कुरा सुन्ने अवसर प्राप्त भयो, केही नयाँ मुद्दाहरू, इस्युहरूका बारेमा पनि जानकारी भयो र आफ्ना पनि केही कुराहरू राख्ने अवसर प्राप्त गरे। मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा, यहाँ आउन पाएकोमा मलाई अत्यन्त खुसी लागेको छ र म आयोजक साथीहरूलाई, बैंक तथा वित्तीय कर्मचारी सङ्घका सम्पूर्ण साथीहरूलाई, आदरणीय अध्यक्षजीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र म आभार पनि व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि भएको छु, ठ्याक्कै प्रमुख अतिथि त होइन, भैपरि आएर भएको हो। यो कार्यक्रमको वास्तवमा प्रमुख अतिथि हाम्रो आदरणीय नेता, पार्टी सभापति, पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजी नै आउनुहुने कार्यक्रम थियो। उहाँलाई पनि आउने इच्छा थियो भन्ने मलाई थाहा छ। तपाईहरूलाई पनि उहाँलाई नै यहाँ आइदिँदा हुन्थ्यो भन्ने लागेकै थियो। त्यो राम्रो पनि हो, स्वाभाविक पनि हो, उचित पनि हो। तथापि उहाँ कारण विशेषले आउन पाउनु भएन। म आएँ। आज बिहान आदरणीय सभापतिजीसँग मेरो भेट भएको थियो। मैले हजुरले जानुपर्ने कार्यक्रममा मैले जानुपर्ने भएको छ भनेर जानकारी गराएको थिएँ। साथीहरूलाई मेरो शुभकामना भनिदिनु र म आउन नसकेको कारण पनि भनिदिनु र धेरै धेरै शुभकामना छ, सबै साथीहरूलाई मैले सम्झ्या छु भनेर भनिदिनु भन्नुभयो हुनाले वास्तविक प्रमुख अतिथिजीको सन्देश पनि मैले तपाईँहरूलाई सुनाएँ। त्यसलाई त्यही रूपले लिइदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ धेरै महत्त्वपूर्ण कुराहरू आदरणीय खिलाजीले उठाइसक्नु भएको छ, अरू साथीहरूले उठाउनु भएको छ, आदरणीय योगेन्द्रजीले धेरै कुरा उठाउनु भएको छ। ती सबै कुराहरू अत्यन्त गम्भीर, अत्यन्त महत्त्वपूर्ण छन्। म बडो छोटो बोलेर छिटै जाउँला भन्ने मलाई लागिराखेको थियो, तर यहाँ यति तमाम विषयहरू उठेका छन् कि मैले अलि लामो बोल्नुपर्ने भएको छ। त्यसका लागि दुःख नमान्नु होला। तपाईँहरू धेरै लामो समयदेखि बस्नु भएको छ, थाक्नु भएको छ होला। धेरै लामो त बोल्दिनँ, फेरि दुई घन्टा एक घन्टा त लाग्दैन। म के आग्रह गर्न चाहन्छु भने पहिलो विषय त तपाईँहरू नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो। तपाईँहरूले अधिवेशन गर्नुभएको छ, म यहाँ आएको छु। कारण के हो त भन्दा हाम्रा बीचमा सम्बन्धहरू छन्। हाम्रो सम्बन्धको मूल धरातल, हाम्रो सम्बन्धको मूल आधार भनेको हाम्रो बीचमा वैचारिक सम्बन्ध छ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, बहुलवादमा विश्वास गर्छौँ, हामी राष्ट्रियतालाई मजबुत गर्ने कुरामा विश्वास गर्छौँ र अहिलेको हाम्रो जुन शासकीय स्वरूप छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र संसदीय पद्धतिमा हामी विश्वास गर्छौँ। त्यसकारण एक ठाउँमा छौँ। अर्को विषय नेपाली काङ्ग्रेसको ट्रेड युनियन, जसमा तपाईँहरू पनि पर्नुहुन्छ, नेपाली काङ्ग्रेसको आधारभूमि हो। किनभने नेपाली काङ्ग्रेसको जन्म ट्रेड युनियन मुभमेन्टबाटै भएको। त्यसकारण ट्रेड युनियन अभियान र नेपाली काङ्ग्रेसका बीचमा अन्योन्याश्रित सम्बन्ध छ। एकअर्कासँग कहिले नछुट्टिन सक्ने खालको हाम्रो सम्बन्ध भएको हुनाले हामी एक ठाउँमा छौँ।
किनभने नेपाली काङ्ग्रेसलाई सबैभन्दा ज्यादा ऊर्जा, नेपाली काङ्ग्रेसलाई सबैभन्दा ज्यादा साथ समर्थन र नेपाली काङ्ग्रेसलाई सबैभन्दा ज्यादा सहयोग गरेको क्षेत्र भनेको ट्रेड युनियन हो, श्रमिक क्षेत्र हो र त्यसमा ट्रेड युनियनका सबै आयामहरू, सबै पक्षहरू पर्छन्। त्यसो भएको हुनाले पनि हाम्रो बीचमा नछुट्टिने खालको अन्योन्याश्रित सम्बन्ध छ। अहिले पछिल्लो समयमा खास गरेर कोभिड यता मुलुकमा अर्थतन्त्रमा ठुलो दबाब परेको छ। मुलुकको आर्थिक स्थिति सुखद नरहेको अवस्था छ। केही समय यतादेखि हामी देशको आर्थिक अवस्थालाई सुधारतर्फ लिएर जाने र मुलुकमा आर्थिक स्थितिलाई सुधार गरेर आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्ने काममा हामी लागेका छौँ। हामी त्यो काम गर्न चाहन्छौँ। अहिले नयाँ सरकार गठन गर्नका लागि हामीले नयाँ समीकरण बनायौँ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका बीचमा 7 बुँदे सहमति भयो, एउटा नयाँ राजनीतिक समीकरण बन्यो र त्यो समीकरणको धरातलमा उभिएर अहिलेको सरकार बनेको छ, जसले 7 महिना व्यतीत गरेको छ। यो सरकार निर्माणको बारेमा धेरै चर्चा गरिराख्नु परेन, तपाईँ हामी सबैलाई थाहा छ। सरकारको स्थायित्वका लागि, मुलुकमा सुशासन सुनिश्चित गर्नका लागि र बिग्रिँदो आर्थिक अवस्थालाई सुधार गर्दै मुलुकलाई समृद्धितर्फ लैजाने उद्देश्यका साथ यो समीकरण र यो सरकार बनेको। सारांशमा भन्नुपर्दा मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको उद्देश्य पुरा गर्नका लागि वर्तमान समीकरण र सरकार बनेको। मैले यति कुरा यसकारण निवेदन गरेँ कि आर्थिक स्थितिलाई सुधार गर्नु छ, मुलुकमा लगानी मैत्री वातावरण बनाउनु छ, देशभित्रको लगानी पनि विदेशको लगानीलाई पनि आमन्त्रण गर्नु छ, अर्थतन्त्रलाई चलायमान बनाउनु छ र आर्थिक बिग्रिदो अवस्थालाई लयमा फर्काउँदै समृद्धितर्फ जानु छ। यसको केन्द्र भनेको त वित्तीय संस्थाहरू हो नि, ब्याङ्कहरू हो नि। त्यसकारण अर्थतन्त्रको टुल्स अथवा मेसिन अथवा इन्जन भनेको ब्याङ्क र वित्तीय संस्था हो। त्यसकारण अहिले मुलुकको जुन आवश्यकता छ, आर्थिक अवस्थालाई सुधार गर्ने, मुलुकलाई समृद्धितर्फ लैजाने, अर्थतन्त्रलाई चलायमान गर्ने, यो उद्देश्य पुरा गर्ने भनेको ब्याङ्क र वित्तीय संस्थाहरूले हो। किनभने तपाईँहरू यसको वाहक हो, टुल्स हो, इन्जिन हो। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ। ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्र धेरै ज्यादा महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले सरकारले ब्याङ्कको क्षेत्र, वित्तीय क्षेत्रलाई सुधार गर्नका निमित्त, यसलाई राम्रो बनाउनका निमित्त र एउटा अनुकूल वातावरण सिर्जना गर्नका लागि सरकार पछि पर्ने छैन, हामी पछि पर्ने छैनौँ। तपाईँहरूसँग मिलेर हामी अगाडि बढ्न चाहन्छौँ, सरकार पनि अगाडि बढ्न चाहन्छ, काङ्ग्रेस पनि अगाडि बढ्न चाहन्छ। म यो आग्रह गर्न चाहन्छु, किनभने तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। अर्को विषय अघि नै खिलाजीले पनि भन्नुभयो, योगेन्द्रजीले पनि भन्नुभयो, आजको व्यवस्था ल्याउने कुरामा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। आज हामीले लोकतन्त्रको कुरा, सङ्घीयताको कुरा, गणतन्त्रको कुरा गरिराखेका छौँ। आज हामी तमाम मौलिक हक अधिकारहरूको व्यवस्था गरेर लोकतन्त्रका आधारभूत मान्यताहरूलाई उपभोग गर्नेतिर अगाडि बढिराखेका छौँ। यो जुन व्यवस्था छ, यो व्यवस्थाका बारेमा मैले अघि नै योगेन्द्रजीले भनिसक्नुभयो, हाम्रा सम्मानित नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीको नेतृत्वमा 62 सालमा भएको जनआन्दोलनले यो व्यवस्था ल्याएको र त्यो बेला उहाँले आह्वान गर्नुभएकै हो, तपाईँहरूले सहयोग गर्नुभएकै हो र अहिलेको संविधान र अहिलेको व्यवस्थामा हामी पुगेको। त्यसकारण यो व्यवस्था ल्याउने कुरामा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। त्यो बेला तपाईँहरूले जुन भूमिका प्राप्त गर्नुभयो त्यस अनुरूप त्यो आन्दोलनपछि ट्रेड युनियनको क्षेत्रले, श्रम र श्रमिकको क्षेत्रले पर्याप्त विषय प्राप्त गरेको छ भन्ने पनि म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसको नेतृत्वमा। म दुई तीनवटा घटना तपाईँहरूलाई सम्झाउन चाहन्छु, त्यसको साक्षी खिलाजी हुनुहुन्छ। पहिलो कुरा, 62-63 को आन्दोलनपछि व्यवस्था परिवर्तन भएर राजाको प्रत्यक्ष शासनलाई समाप्त गरेर जब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको यात्रामा अगाडि बढ्यौँ, त्यसको पहिलो चरण थियो माओवादीसँग वार्ता। सात बुँदे के अरे तत्कालीन सात राजनीतिक दल जसको नेतृत्व स्वर्गीय गिरिजाबाबुले गरिराख्नु भएको थियो र अर्कोतिर चाहिँ त 10 वर्षसम्म सशस्त्र सङ्घर्ष गरेको माओवादीको नेतृत्व प्रचण्डजीले गरिराख्नु भएको थियो। दुवैजना नेताहरूले शान्ति प्रक्रियाका लागि हस्ताक्षर गरिसकेपछि हामीले शान्ति वार्ता प्रारम्भ गर्यौँ। म अहिले पनि राम्ररी सम्झिराखेको छु, यो 18 वर्ष पहिलाको घटना हो। खिलाजी त्यो बेला ट्रेड युनियनकै लिडरसिपमा हुनुहुन्थ्यो, नेतृत्वमा हुनुहुन्थ्यो र माओवादीसँगको वार्तामा शान्ति सम्झौतामा हामीले नेपालले आयल श्रम र श्रमिकको क्षेत्रमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओका सम्पूर्ण मापदण्ड र मान्यताहरूलाई स्वीकार गर्नेछ भनेर हामीले विस्तृत शान्ति सम्झौतामा लेखेका छौँ। त्यसमा कति लामो डिबेट भएको छ, कति छलफल भएको छ, मै त्यसमा छु। किनभने त्यो बेला तत्कालीन सात राजनीतिक दलको सरकार जसको नेतृत्व स्वर्गीय गिरिजाबाबुले गर्नुभएको थियो, हामी तीनजना वार्तामा थियौँ। माननीय कृष्णप्रसाद सिटौला, तत्कालीन एमाले, त्यो बेला हामी दुई पार्टी थियौँ, काङ्ग्रेस, नेपाली काङ्ग्रेस एउटा थियो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक हामी थियौँ। त्यसकारण नेपाली काङ्ग्रेसको तत्कालीन नेता सिटौलाजी, नेपाली काङ्ग्रेस प्रजातान्त्रिकबाट म र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट माननीय प्रदीप गेवाली, हामी तीनजना वार्ता समितिमा थियौँ। र माओवादीसँग वार्ता गरेर आईएलओका सबै स्ट्यान्डर्डहरू, सबै मान्यताहरू, सबै व्यवस्थाहरूलाई हामी स्वीकार गर्नेछौँ भनेर हामीले विस्तृत शान्ति सम्झौतामा लेख्यौँ। त्यो एउटा ठुलो उपलब्धि थियो, किनभने 2063 सालको अन्तरिम संविधान त्यही शान्ति सम्झौताको आधारमा बनेको र नेपालको इतिहासमा श्रम सम्बन्धी विषयलाई, श्रमिक सम्बन्धी विषयलाई, ट्रेड युनियनको हक सम्बन्धी विषयलाई नेपालको संवैधानिक इतिहासमा सबभन्दा पहिला नेपालको अन्तरिम संविधान 2063 लेखिएको। त्योभन्दा पहिलाको कुनै संविधानमा थिएन। त्योभन्दा पहिला पनि हामीले 4-5वटा संविधान बनाइसकेका थियौँ, त्यो छोटुवा संविधान थियो, तर पहिलोचोटि हामीले त्यसमा लेख्यौँ। प्रधानमन्त्री मैले अघि नै भनिसकेँ गिरिजाबाबु हुनुहुन्थ्यो। संयोगले लीला खिलाजीले भन्नुभएको जस्तो म त्यो बेला श्रम मन्त्री थिएँ र संविधानमा हामीले श्रमको हक भनेर त्यसमा समावेश गर्यौँ। तपाईँहरूलाई अर्को एउटा इन्ट्रेस्टिङ घटना सुनाउँछु। त्यो बेला हामीले श्रम ऐन संशोधन गर्यौँ। ट्रेड युनियनको क्षेत्रलाई विस्तारित गर्नुपर्छ भन्ने सन्दर्भमा निजामती कर्मचारीलाई पनि ट्रेड युनियन खोल्न दिनुपर्छ भन्ने प्रस्ताव गर्यौँ। मैले क्याबिनेटमा त्यो कुरा राखेँ। म अहिले साथीहरूको नाम बिर्सेँ, कतिपयले यो हुँदै हुँदैन, हडताल गर्ने पनि हक दिनुहुन्छ कर्मचारीलाई, हुँदैन यो भन्ने कोणबाट पनि त्यहाँ कुरा उठ्यो। लामो डिबेट भइसकेपछि मैले एउटा कुरा के भने होइन, यो हडताल गर्ने हक दिएको होइन, हडताल गर्ने हक कानुनमा नहुँदा पनि त 62-63 को आन्दोलनमा त सिंहदरबार त बन्द भयो त, कर्मचारीले हडताल त गरे त, कानुनमा त कहीँ थिएन।
त्यसकारण कानुनमा लेखेर हडताल हुन्छ भन्ने होइन, कानुनमा नलेख्दा पनि हडताल हुन्छ, बरु कानुनमा लेख्यो भने हडताललाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा मैले गरेँ। त्यहाँ लामो डिबेट भयो। डिबेट हुँदा हुँदै ट्रेड युनियनको अधिकार दिने कुरामा हामी एग्री छौँ कि छैनौँ भन्ने कुरा भयो। अनि सम्मान्य प्रधानमन्त्री स्वर्गीय गिरिजाले लामो कुरा सुनिराख्नु भएको थियो र उहाँले एक सेन्टेन्स भन्नुभयो, के भन्नुभयो भने हडताल गर्ने हक बिनाको पनि ट्रेड युनियनको हक हुन्छ, त्यसकारण ट्रेड युनियन दिने हो भने हडताल गर्ने हक त त्यसै भएको ल राख्नुहोस् त्यो भनेर गिरिजाले भन्नुभयो। हामीले अन्तरिम संविधानमा राख्यौँ, अहिलेको संविधानमा पनि अन्तरिम संविधानबाट त्यो मौलिक हकमा आयो। यो उपलब्धि हो कि होइन? त्यसो भएको हुनाले तपाईँ हामी मिलेर हामीले यसरी ट्रेड युनियनको क्षेत्रलाई पनि विस्तारित गर्यौँ, संविधानमा पनि त्यो हकलाई सुनिश्चित गर्यौँ, तदनुरूप कानुनहरूको पनि निर्माण भयो र आजका दिनमा ट्रेड युनियन एउटा ठुलो अभियानका रूपमा अगाडि बढेको छ। हामी आइएलओको मिटिङमा जान्थ्यौँ वार्षिक, त्यो बेलासम्म के चलन थियो भन्दा मन्त्रीसँग एउटा ट्रेड युनियन जान्थ्यो पालो पालोले, हो खिलाजी? कहिले चाहिँ त नेपाल ट्रेड युनियन कङ्ग्रेस जाने, कहिले चाहिँ त जी फन्ट जाने, कहिले अर्को जाने अर्को जाने, एक एकवटा ट्रेड युनियन एकचोटि जाने भनेको 4 वर्षपछि एउटाको पालो आउने स्थिति थियो। मैले त्यसो नगरौँ, सबै ट्रेड युनियनलाई लिएर जाउँ भने मैले, म पहिलोचोटि आइएलओमा जाँदा सबै ट्रेड युनियनलाई किन लैजाउँ त भन्दा सबै ट्रेड युनियनले संसारभरिका कुरा बुझ्छन्, सुन्छन्, देख्छन्। र त्यसमा पनि मैले अलिअलि ठट्टा अलिअलि साँचै गरेर सम्मानीय गिरिजालाई के भने भने गिरिजा माओवादीलाई त छोड्नै मिल्दैन, उहाँहरूलाई त यो ट्रेड युनियन मुभमेन्टको अन्तर्राष्ट्रिय प्रभाव कस्तो छ भनेर देखाउनै पर्छ। अब उहाँहरूलाई मैले लानै पर्छ, नयाँ नयाँ आउनु भएको छ, अनि उहाँलाई लाँदा अरूलाई छोडेर उहाँलाई लग्यो भने फेरि मिल्दैन। त्यस कारण मलाई योपालि सबैलाई लैजाने सहमति दिनुहोस् भन्दा ल हुन्छ लैजानुहोस्, सबैलाई लैजानुहोस् भन्नुभयो। हामी कति गयौँ?
7-8 जना गयो।
जम्मै ट्रेड युनियनका मान्छे। हामी पहिलोचोटि आइएलओमा गयौँ। त्यहाँ गएर माओवादीलाई पनि वास्तवमा यस्तो पो रहेछ त संसार भन्ने लाग्यो। भनेको मतलब स्वतन्त्रता कति छ, ट्रेड युनियनको संसारव्यापी प्रभाव कति छ, यसको विस्तार कति छ, यसको आवश्यकता कति छ, महत्त्व कति छ भन्ने कुरा हामी सबैलाई बोध भयो। मैले यो चरणबद्ध रूपले अलिकता इतिहासको कुरा यसकारण गरिराखेको छु कि तपाईँहरूले पनि लोकतन्त्रका लागि लड्नुभयो, तपाईँहरू काङ्ग्रेसका लागि लडिरहनु भएको छ, तर काङ्ग्रेस तपाईँहरूका लागि लडेको छैन भन्ने बिल्कुल होइन। कहिलेकाहीँ हाम्रै साथीहरू पनि भ्रममा पर्नुहुन्छ, काङ्ग्रेसले के गर्यो भन्नुहुन्छ। हाम्रो एउटा लघुता भासको समस्या छ के काङ्ग्रेसमा। अरू पार्टीका चारजना मान्छे एक ठाउँमा बसे भने हाम्रो गौरवशाली पार्टी भन्छ, कसैले हाम्रो क्रान्तिकारी पार्टी भन्छ, कसैले हाम्रो महान पार्टी भन्छ। काङ्ग्रेसका चारजना साथी एक ठाउँमा बस्यो भने यो काङ्ग्रेस त खतम हो यार भन्नबाट कुरा सुरु हुन्छ। यो लघुता भास। पहिला गरेको कुरा भनौँ न, हात हातमा मोबाइल छ। म कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूको कार्यक्रममा भन्ने गर्छु, त्यही मोबाइलमा एकले अर्कालाई फोन गरेर साथीहरू के भन्नुहुन्छ भने यी पुराना पार्टीहरूले के गर्यो, के गरेको छैन भन्छ। त्यसै मोबाइलबाट, त्यही मोबाइल यी पुरानै पार्टीहरूका कारणले आएको हो 47 सालपछि। के भएन भन्ने एउटा खालको भाष्य निर्माण गर्ने प्रयत्न हुन्छ। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, त्यसपछि छोटो पनि गर्छु। म आइएससी पढेको, अघि यहाँ साथीहरूले सोध्दै हुनुहुन्थ्यो कति सालको एसएलसी हो भनेर, 36-37 सालको हो। म 37 सालमा सोबियुमा नेवी सङ्घबाट सभापति चुनाव लडेको थिएँ। 37 सालमा साइन्स पढ्थेँ। अनि साइन्स पढ्थेँ त्यो बेला आइएससी गरिसकेपछि इन्जिनियर डाक्टरको पढाइ त नेपालमा हुँदै हुँदैन थियो। कृषि पढ्न पनि भारत जानु पर्थ्यो, बीएससी एजी पढ्नलाई, भेटनरी डक्टर पढ्न भारत जानु पर्थ्यो, बीएससी पढ्न सुदूरपश्चिमका मान्छेले त काठमाडौँ आउनु पर्थ्यो बीएससी पढ्न।
त्यसमध्येको एउटा म पनि हुँ। आइएससी महेन्द्रनगरबाट गरिसकेपछि बीएससी पढ्न त्रिचन्द्र आएको, त्यसपछि म भारत गएँ अरू अगाडि पढाइ गर्न। अहिले त्यही ठाउँमा जुन क्याम्पसमा मैले आइएससी पढेको थिएँ, इन्जिनियर डाक्टर पढ्न त विदेश नगइकन सम्भवै थिएन। आज त्यसै ठाउँमा विश्वविद्यालय छ, त्यसै कलेजमा, त्यसै ठाउँमा। र त्यो विश्वविद्यालयमा नेपालभित्रका मात्रै होइन बङ्गलादेशका विद्यार्थी आएर पीएचडी गर्दैछ। अनि के भयो होइन? आज कति मेडिकल कलेज छ देशभरिमा, कति इन्जिनियरिङ इन्स्टिट्युटहरू छ, कति विश्वविद्यालय छ, टेलिफोनका कति सेवा प्रदायक संस्थाहरू छन्। यो के भयो होइन? काङ्ग्रेसको एउटा उदार नरम आर्थिक नीति, लोकतान्त्रिक पद्धतिको सुस्थापित मान्यताहरू, यी सबै कुराले के न के वातावरण त बनेको हो नि। हो, यो कुरा म मान्छु, धेरै कुरा गर्न बाँकी छ, धेरै कुरा गर्न बाँकी छ। हामीले धेरै कुरा गर्न सकेका छैनौँ, गर्नुपर्छ, गर्नु छ। तर के पनि भएको छैन भन्नेबाट सुरु गर्यो भने पनि ठिक ठाउँमा पुगिँदैन। सबै कुरा भइसक्यो, के बाँकी रहेन भन्ने पनि ठिक कुरा होइन। त्यसकारण हामी सन्तुलित कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। के भएको छ यो बिचमा, के कमी कमजोरीहरू पनि छन्, नभएको पनि छ। कमी कमजोरीलाई ठिक गर्दै जाने हो, नभएको कुरालाई गर्दै जाने हो, सुधार गर्दै जाने हो, थप कुराहरू गर्दै जाने हो, भएका उपलब्धिहरूलाई बचाउँदै जाने हो, संरक्षण गर्दै जाने हो। म यो आग्रह गर्न चाहन्छु। अब भर्खरै सम्मानित सर्वोच्च अदालतबाट भएको फैसलाका बारेमा साथीहरूले धेरै चर्चा गरिसक्नुभयो। म सम्मानित सर्वोच्च अदालतका सबै फैसलाको सम्मान गर्छु, मान्छु। ती फैसलाहरू कार्यान्वयन गर्नुपर्छ, तिनलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसमा हामी कसैको पनि दुविधा र दुईमत हुनुहुन्न। खेलको नियम मानिसकेपछि खेलाडीले, रेफ्रीले चाहिँ त येलो कार्ड देखाए पनि, रेड कार्ड देखाए पनि, गोल भएकोलाई अहिले त भएन है भने पनि, नभएकोलाई भयो भने पनि, एकछिन चित्त दुखाए पनि मान्नै पर्यो, मान्नुपर्छ। तर खालि मेरो आग्रह के हो त भन्दा, सर्वोच्च अदालतले कुनै न कुनै संविधानको, कानुनको कुनै आधार समातेको होला। हामीले के गर्न सक्नुपर्छ भने, के कमी कमजोरीका कारणले ब्याङ्क र वित्तीय क्षेत्र श्रम कानुनको डोमेनभित्र, श्रम कानुनको क्षेत्रभित्र पर्दैन भनेर भनेको छ, तत्तत् कानुनहरू संशोधन गरेर पारिदिए भइहाल्यो नि। अब हामीले पार्ने आखिर बाटो त देखा होला सर्वोच्च अदालतले, मैले त फैसला पढेको छैन, म पनि फैसला पढौँला र पारौँला। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने, खुला समाजमा, लोकतान्त्रिक पद्धतिमा, बहुलवादमा श्रम आन्दोलनलाई कमजोर गर्न पाइँदैन, सकिँदैन, गरिँदैन, गर्नु हुँदैन। हामी यसका लागि लडेको। त्यसकारण तपाईँहरूको जुन अभियान छ, आन्दोलन छ, त्यसलाई जीवित राख्नका लागि पूर्ण प्रयत्न हुन्छ। संयुक्त सरकार छ, काङ्ग्रेसको मात्रै एकमना सरकार होइन, दुईटा ठुला पार्टी मिलेर सरकार बनाएका छौँ। अघि नै खिलाजीले भन्नुभयो जस्तो श्रम मन्त्रालय फेरि अर्कै पार्टीको नेताको नेतृत्वमा छ। त्यसकारण मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो बारेमा आग्रह गर्छु, सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीजीसँग पनि यसका बारेमा आग्रह गर्छु, चर्चा गर्छु। र मलाई के विश्वास छ भने श्रमिक आन्दोलनलाई, ट्रेड युनियन अभियानलाई कमजोर गर्ने कुरामा कोही पनि हुनुहुन्न होला। त्यसमा कन्भिन्स गर्न सकिन्छ र त्यसलाई चाहिँ त स्थापित गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। म त्यसमा लागौँला, यो मेरो प्रतिबद्धता हो, त्यसमा लागौँला। सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दै, सर्वोच्च अदालतको फैसला मान्दै, कार्यान्वयन गर्दै पनि त्यो कुरा गर्न सकिन्छ, त्यसलाई गरौँला, यो मेरो प्रतिबद्धता भयो। हामी संविधान संशोधनको पनि कुरा गरिराखेका छौँ।
अहिले संविधान संशोधन गर्ने क्रममा हामीले खास गरेर अहिले भनेको विषय के हो त भन्दा हामीले दुई राजनीतिक दलको बीचमा 7 बुँदे सहमति गर्दा पनि हामीले उल्लेख गरेका छौँ। संविधान लागू भएको 10 वर्ष भएको छ। यो 10 वर्षको दरमियानमा संविधानको अभ्यासमा यसका सबल पक्ष र दुर्बल पक्षहरू के के रहे त्यसको पहिचान गर्ने, तिनको पहिचान गरिसकेपछि संविधानको कहाँ कहाँनिर परिमार्जन गर्ने ती कुराहरूलाई परिमार्जन गर्ने र यसका लागि एउटा सबै राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति बनाएर वार्ता, संवाद र सहमति र सहकार्यका साथ अगाडि बढेर संविधान संशोधन गर्ने हाम्रो लक्ष्य छ। त्यसका लागि नेपाली काङ्ग्रेस र एमाले कार्यदल बनाउने कुरामा हाम्रो सहमति भइसकेको छ। केही दिनमा कार्यदलमा को को मान्छे बस्ने भन्ने कुराको निर्णय हुन्छ र त्यो कार्यदलले कार्य प्रारम्भ गर्छ। तर यसमा पनि एउटा कुरा कन्फ्युजन नहोस्। म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गर्ने होइन। हामीले यो यात्रा प्रारम्भ गर्छौँ, अरू पनि सबै राजनीतिक दलहरूलाई यसमा संवादका मार्फत सहमतिमा ल्याउँछौँ र सहकार्य गरेर हामी संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँछौँ। संविधानमा संशोधन गर्दाखेरि पनि श्रमसँग सम्बन्धित विषय, श्रमिकसँग सम्बन्धित विषय र ट्रेड युनियनको हक अधिकारलाई सुनिश्चित गर्ने विषयमा थप के व्यवस्था गर्नुपर्छ संविधानमा भने पनि त्यो गरेर भए पनि हामी जान्छौँ। म यो पनि आग्रह गर्न चाहन्छु। राजनीतिक रूपले पनि केही विषयमा छलफल गर्न जरुरी छ। जस्तो संसदीय सर्वोच्चता स्थापित गरेर जानुपर्छ भन्ने मलाई लाग्दछ, त्यसका बारेमा पनि हामीले छलफल गर्नु छ। अरू पनि तमाम संविधानका विषयहरू अगाडि बढाउनुपर्छ। यो संविधानलाई असफल गर्ने छुट हामीलाई छैन। मैले के आग्रह गर्ने गरेको छु भने हामी संसारका विरलै मध्येको एउटा त्यो देशमा पर्छौँ जसले 70 वर्षमा 7वटा संविधान बनाएको छ। यो बढी पुल बनाउने कुरा, बढी विश्वविद्यालय बनाउने कुरा, बढी कलेज बनाउने कुरा, बढी ब्याङ्क बनाउने कुरा, बढी वित्तीय संस्था बनाउने कुरा राम्रो कुरा हो, तर बढी संविधान बनाउने कुरा गलत कुरा हो, खराब कुरा हो। बढी संविधान हुनुको अर्थ के हो भने हामी कति ज्यादा राजनीतिक अस्थिरताबाट गुज्र्यौँ यो 70 वर्षमा भन्ने कुराको प्रभाव। किनभने संविधानले राजनीतिक प्रबन्धलाई व्यवस्थित गर्छ। हामी कुनै एउटा राजनीतिक प्रबन्धमा लामो समयसम्म हिँड्न सकेनौँ, खास गरेर लोकतान्त्रिक पद्धतिमा हिँड्न सकेनौँ। 6वटा संविधान योभन्दा पहिला कतिपय आफै असफल भए, कतिपयलाई असफल पारियो, कतिपय असफल हुनु पर्थ्यो त्यसकारण भए, कतिपय नहुनु पर्थ्यो त्यसकारण तर असफल पारियो। तर 6वटा संविधान असफल भए। बरु अरूभन्दा 63 सालको संविधान त्यसले संविधान सभाबाट नयाँ संविधान बनाउने उद्देश्य राखेको हुनाले त्यसले कमसेकम आफ्नो लक्ष्य प्राप्त गर्यो। त अब यो 7वां संविधान हो। अब यो संविधानलाई असफल हुने, हुन दिने, गर्ने छुट हामीलाई छैन। संविधान भनेको चलायमान दस्तावेज हो, जीवन्त दस्तावेज हो। जसरी जसरी समाज रूपान्तरण हुन्छ, समाजमा नयाँ नयाँ विषयहरू देखिन्छन्, तिनलाई सम्बोधन गर्नका लागि संविधानमा समय सापेक्ष परिमार्जन गरिन्छ। यदि संविधानलाई हामीले जड विषयका रूपमा मान्यौँ, संशोधनै गर्न नसकिने धार्मिक ग्रन्थका रूपमा लियौँ भने त्यसले संविधान असफलतर्फ जान सक्छ। त्यसो भएको हुनाले हामीले संविधान संशोधन भनेको। हामीले संविधान संशोधन भन्दा प्रतिगमनतिर जान्छ कि भनेर व्याख्या गर्न आवश्यक छैन। संविधानका आधारभूत तत्त्वहरू सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता जस्ता आधारभूत तत्त्वहरूमा कुनै हालले कमजोर गरिने छैन। संविधान अगाडि बढ्नका लागि अग्रगमनका लागि हो संविधानको संशोधन, प्रतिगमनका लागि, पछाडि जानका लागि होइन, समावेशतालाई कमजोर गर्नका लागि होइन, गणतन्त्रलाई कमजोर गर्नका लागि होइन, लोकतन्त्रलाई कमजोर गर्नका लागि होइन, सङ्घीयतालाई कमजोर गर्नका लागि होइन, ट्रेड युनियन मुभमेन्टलाई कमजोर गर्नका लागि होइन, किनभने यो लोकतन्त्रको अभिन्न अङ्ग हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने कानुनमा आवश्यक संशोधन गर्नुपर्छ, त्यो गर्ने, संविधान संशोधनको बेलामा पनि ट्रेड युनियनको मुभमेन्टलाई थप उचाइमा लिएर जानका लागि, थप बलियो बनाउनका लागि काम गर्नुपर्ने कुरामा पनि गर्ने, तर ट्रेड युनियन मुभमेन्टलाई कमजोर हुन नदिने ढङ्गले हामी काम गर्छौँ, गर्नुपर्छ। मैले यति निवेदन गरेँ। साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। मैले फेरि एकपटक तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, किनभने तपाईँहरूले यो सङ्गठनलाई, संस्थालाई मजबुत बनाउँदै लिएर जानुभएको छ। देशभरिका ब्याङ्क र वित्तीय संस्थाहरूलाई सङ्गठित गर्नुभएको छ, त्यहाँभित्र काम गर्ने साथीहरूलाई सङ्गठित गर्नुभएको छ। त्यसो भएको हुनाले तपाईँहरूले जुन काम गर्नुभएको छ प्रशंसनीय छ, सराहनीय छ। अघि नै साथीहरूले चिन्ता व्यक्त गर्नुभयो ब्याङ्कका मानिसहरू, वास्तवमा अहिले मलाई पनि त्यो लागिराखेको छ। अहिले म पनि के देख्छु भने पहिला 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 चाहिँ त छोरीहरू छोराहरू के पढ्छौ भन्दा अथवा के पढिराखेका छन् भन्दा डाक्टर इन्जिनियर भन्ने कुरा ज्यादा थियो। अहिले मैले म्यानेजमेन्ट र IT पढ्ने मान्छेहरू बढी भेटिराखेका छु। प्रत्येक घरमा 3 घरमा गयो भने एक घर दुई घर सकेसम्म कुनै न कुनै IT पढिराखेको, IT पढ्न खोजिराखेको या म्यानेजमेन्ट पढिराखेको, म्यानेजमेन्ट पढ्न खोजिराखेको छोरी या छोरा भेटिन्छ। त्यो भनेको के हो त भन्दा यो क्षेत्रले अहिलेको नयाँ जेनेरेसनलाई आकर्षित गरिराखेको छ, नयाँ जेनेरेसनलाई विदेश जानबाट रोकिराखेको छ, यही सम्भावना देखाउँदैछ, खोजी गर्दैछ। त्यो कुरा, त्यो सम्भावनालाई, त्यो अवसरलाई झन ज्यादा बढाउनका लागि हामीले भर्खरै अध्यादेश ल्याएका छौँ। दुईटा कारणले, एउटा व्यावसायिक वातावरणलाई अनुकूल बनाउनका लागि, अर्को सुशासन कायम गर्नका लागि र सेवा प्रवाहलाई दुरुस्त बनाउनका लागि। देशभित्रको लगानी हुन सकोस्, देश बाहिरबाट लगानी आउन सकोस्, अर्थतन्त्र चलायमान हुन सकोस्, त्यसका लागि जति पनि कानुनी र नीतिगत झमेलाहरू, झन्झटहरू छन् तिनलाई समाप्त गर्ने। अध्यादेशहरू आए, अध्यादेशको कन्टेन्टमा कसैले पनि फरक मत राखे जस्तो मैले देख्दिनँ, एक दुईवटा बाहेक। तर प्रक्रियाकै कुरा गरेर अहिलेसम्म हामीले त्यसलाई संसदबाट स्वीकृत गराउन सकिरहेका छैनौँ। हामी त्यसलाई स्वीकृत गराउँछौँ चाँडै, किनभने त्यो गर्नुपर्ने काम छ। धेरै वर्षपछि अहिले निजी क्षेत्रका नेतृत्वदायी संस्थाहरू एफएनसिसिआई, उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बर अफ कमर्सका नेताहरू गएर प्रधानमन्त्रीजी र हामी केही मन्त्रीहरूलाई राखेर उहाँहरूले प्रशंसा गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। र के भन्नुभएको छ भने हामीले 10-15 वर्षदेखि उठाउँदै आएको माग अहिले पुरा भएको छ, यी कानुनहरूलाई चाँडो कार्यान्वयन गरिदिनुहोस् भन्दै हुनुहुन्छ। चाँडो कार्यान्वयन गर्नका लागि त्यो अध्यादेशलाई स्वीकृत गराउनु छ संसदबाट। ती अध्यादेश स्वीकृतका सँगसँगै यता आवश्यक नियमहरू, आवश्यक कार्यविधिहरू बनाउनु छ र तिनलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नु छ, ताकि जस्तो आइटीको क्षेत्रमा काम गरिराखेका र काम गर्न खोजिराखेका नयाँ युवा पुस्ता अत्यन्त ज्यादा उत्साहित भएको देखिया छ। आइटीको काम गर्नका लागि विदेशमै पनि कार्यालय स्थापना गर्न सकिने, ती गएर चाहिँ त हाम्रा भाइ बहिनीहरूले काम गर्न सक्ने खालका जुन सम्भावनाहरू बनेका छन् त्यसले उहाँहरू उत्साहित हुनुहुन्छ। अब हामीले चाँडोभन्दा चाँडो यी अध्यादेशहरूलाई कार्यान्वयन गरेर यिनलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर ती भाइ बहिनीहरूलाई थप ज्यादा उत्साहित गर्न जरुरी छ। उनीहरू निराश भयो भने फेरि अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्छ।
यी काम कुराहरू अगाडि बढाउनु जरुरी छ। तपाईँहरू पनि ब्याङ्किङ क्षेत्रका साथीहरू, वित्तीय क्षेत्रका साथीहरू उत्साहपूर्वक काम गर्नुहोस्। व्यावसायिक स्वतन्त्रता पनि हुन्छ र व्यावसायिक सुनिश्चितता पनि हुन्छ। हेर्नुहोस्, एउटा कुरा। अर्को कुरा, मैले गृहमन्त्रीका हैसियतले आग्रह गर्नुपर्दा कुनै पनि वित्तीय संस्था, कुनै पनि ब्याङ्क अथवा कुनै पनि उद्योग, व्यापार व्यवसायमा कुनै पनि खालको अवाञ्छित दबाब, चन्दाका आतंक, डराउने, धम्काउने, तर्साउने अथवा अरू पनि खालका गैर कानुनी र अवाञ्छित खालका कुनै गतिविधिहरू र क्रियाकलापहरू, त्यस्ता खालका दबावहरू सहन गरिने छैनन्। यसका लागि आवश्यक सुरक्षाको प्रबन्ध गरिनेछ। त्यस्तो केही कुरा भयो भने तपाईँहरू चाहिँ त जानकारी गराउनु होला। मैले ती कुराहरूलाई गम्भीरतापूर्वक लिनेछु, लिएको छु। म यो पनि आग्रह गर्न चाहन्छु। फेरि एकपटक तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै, शुभकामना दिँदै, तपाईँहरूले गर्नुभएको कामको प्रशंसा।